नमस्कार साथीहरू, आज हामी इन्टरनेटबाट जस्तै कुनै पनि इन्टरनेटबाट हामीले जस्तै ब्लगहरू बनाइन्छ, वेबसाइटहरू बनाइन्छ र त्यो वेबसाइटहरूबाट हामीले कसरी आम्दानी गर्न सकिन्छ भन्ने कुराहरू म बताउन गइरहेको छु। जस्तै कुनै पनि वेबसाइट जस्तै तपाईँले त्यसलाई खोल्नुहुन्छ भने जस्तै यो मेरो ब्लग हेर्नुहोस्, कुनै पनि ब्लगमा हामीले देख्न सक्छौँ यस्तो विज्ञापनहरू आइरहेको हुन्छ। जस्तै यहाँ देख्नुभयो एडभर्टाइज here, जस्तै यसको अगाडि आयो, यो एउटा विज्ञापन हो। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड now. यसरी आउने विज्ञापनहरू जस्तै जसरी हामीले युट्युबमा भिडियो मोनिटाइज गरेका थियौँ अगाडिको भिडियोमा, त्यस्तै चाहिँ हामीले ब्लगलाई पनि यदि हामीले त्यसरी हामीले मोनिटाइज गरियो भने जस्तै यहाँ देख्नुभयो यो एडभर्टाइज आइरहेछ, यहाँ एडभर्टाइज आइरहेछ र यो हरेक एडभर्टाइजको हामीले के गर्छौँ त हामीले पैसा पाउँछौँ। र त्यो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा मेथड के छ, एउटा मेथड भनेको हाम्रो यो एउटा तपाईँको एडसेन्स हो। एडसेन्समा तपाईँको जस्तै यहाँ my ads भन्ने हुन्छ र यहाँ गएर न्यू एड गरेर हामीले चाहिँ जस्तै भनौँ माई एड भनेर जस्तै यो एडको ब्यानरको किसिम लिएर त्यसलाई चाहिँ हामीले गेट कोड गरेर यदि हामीले यो कोड लगाएर हाम्रो पेजमा राख्यो भने पनि त्यो हाम्रो जहाँ हामीले त्यो कोड राख्छौँ त्यो कोडमा यस्तो विज्ञापन देखाउँछ र त्यसको माध्यमबाट पनि के हुन्छ, हामीलाई पैसा आउँछ। तर कस्तो हुन्छ भने तपाईँको जस्तै यो नेपालीमा लेखेको, नेपाली भाषामा लेखेको वेबसाइटहरू जुन नेपाली भाषामा हुन्छ र अति नै लो ट्राफिक हुन्छ त्यस्तोलाई चाहिँ के गर्छ, एडसेन्सले सपोर्ट गर्दैन। र अहिलेसम्मको लागि, पछि गएर त्यो हुन पनि सक्छ, तर अहिलेसम्मको लागि के गर्छ, यस्तो कोडहरूलाई नेपाली भाषामा लेखेको वेबसाइटलाई के गर्दैन, सपोर्ट गर्दैन। र त्यस्तो अवस्थामा हामीले के गर्ने भन्दाखेरि त्यसको विकल्प के छ भन्दा त्यसको विकल्पको रूपमा हामीले के गर्न सक्छौँ, हामीले एउटा बिटभर्टाइजर र अर्को चिटिका र अर्को helix.com, यो तिनवटा वेबसाइट र यस्तो अरू पनि वेबसाइट छ। मैले उदाहरणको लागि तिनवटा वेबसाइट गरेँ र यस्तोबाट पनि हामीले के गर्न सकिन्छ, यो तिनवटा वेबसाइट पनि एकदम राम्रो वेबसाइट छ र यो वेबसाइटबाट पनि हामीले के गर्न सकिन्छ, हामीले आम्दानी गर्न सकिन्छ। र मैले उदाहरण दिन्छु, जस्तै हामीले कहाँ जाने, साइनअपमा जाने र साइनअपमा गइसकेपछि हामीले के गर्ने, हामीले first name, phone number, email address, जस्तै मैले लास्ट नेम, फोन नम्बर जस्तै मानौँ यहाँ कुनै हालिदिनुहोस्। त्यसपछि तपाईँको आफ्नै फोन नम्बर छ भने अझ त्यो राम्रो, इमेल एड्रेस, त्यसपछि पासवर्ड, कन्फर्म पासवर्ड, त्यसपछि हामीले यहाँ एक्टिभेसन कोड कहाँ पठाउँछ, हाम्रो इमेल एड्रेसमा। यसलाई क्लोज गरौँ। त्यसपछि हामीले जिमेलमा जाउँ। ल, यहाँ बिटभर्टाइजरले एक्टिभेसन कोड दिइरहेछ र यो हामीले के गर्नुपर्छ, यो एक्टिभेसन कोडलाई कपी गरेर अघिको हाम्रो के छ यहाँ गएर पेस्ट गर्ने।
र कन्टिन्यू। र यति गरिसकेपछि यहाँ जाउँ, हामी बिकम पब्लिसरमा जाउँ। यहाँ गइसकेपछि हामीले हाम्रो एकाउन्टलाई कुनसँग जोड्ने हो, पेपल अथवा अरू कुनै है। पेपल भनेको कस्तो हुन्छ भने जस्तै हाम्रो पेपल एकाउन्ट हुन्छ, जस्तै म यहाँ खोलेर देखाउँछु। जस्तै तपाईँ यदि paypal.com जानुभयो भने यो पेपल हाम्रो आइडी हुन्छ र त्यही पेपल आइडीको माध्यमबाट हामीले हाम्रो पैसा पेपल आइडीमा हामीले लान सक्छौँ। जस्तै तपाईँ यदि नयाँ हुनुहुन्छ भने साइन अप गर्नुहोस्। साइन अप गरेँ, पर्सनल अथवा बिजनेस, पर्सनल गर्नुहोस्। त्यसपछि नेपाल, इमेल एड्रेस, पासवर्ड, रिइन्टर, त्यही पासवर्ड फेरि हाल्ने, कन्टिन्यू। यहाँ पहिले बनाएको भनिरहेछ, यो एकाउन्टबाट पहिल्यै बनाएको रहेछ। त्यो हामीले यदि त्यसरी हामीले साइन अप गर्दा बित्तिकै हाम्रो यो खुल्छ। त्यही भएर यदि तपाईँ बनाउँदै हुनुहुन्छ भने त्यहाँ गएर फेरि फर्म भरेर तपाईँले यो पेपल आइडी बनाउन सक्नुहुन्छ। र पेपल आइडी बनाइसकेपछि त्यो पेपल आइडीलाई हामीले यहाँ हाल्ने। पेपल आइडी भन्नाले त्यही अघिकै इमेल एड्रेस, जिप कोड, अब कन्ट्री नेपाल र नेक्स्ट। यहाँ स्ट्रिट एड्रेस भनेको छ, जस्तै मैले नवलपरासी लेखेँ, आफ्नो ठाउँको नाम यहाँ लेख्दा हुन्छ। ल, अब हाम्रो के छ भन्दा हाम्रो वेबसाइटलाई हामीले यहाँ भेरिफाई गर्नुपर्छ। र हामीसँग ब्लग छैन, त्यही भएर एउटा ब्लग बनाऊ। blogger.com गएर यहाँ एउटा यो ब्लग छ, यो ब्लग के छ भन्दा यो nawalparasi sahitya.blogspot.com। र यदि यहाँ हामीले कोड राख्न छ यो ब्लगमा भने हामी कहाँ जाने, यसलाई त्यो ब्लगलाई यहाँ रजिस्टर गर्नु पर्यो। यहाँ गएर पेस्ट, यो मैले यहाँ पेस्ट गरेँ। टाइटल दिउँ my add language, हामीले ल्याङ्ग्वेज इङ्ग्लिसै चुज गर्नु पर्यो अथवा नेपाली चुज गरौँ, प्राइमेरी ल्याङ्ग्वेज। क्याटेगोरी अर्थात् यहाँबाट हामीले कस्तो किसिमको, जस्तै हाम्रो ब्लग केसँग सम्बन्धित छ त्यही अनुसारको एड हाम्रो ब्लगमा आउँछ। जस्तै तपाईँको त्यो साहित्यसँग सम्बन्धित भएको भएर मैले एजुकेसन एन्ड रिफरेन्स भन्ने मैले चुज गरेँ। आर्ट्स एन्ड ह्युमेनिटी गरौँ। त्यसपछि सब क्याटेगोरी ह्युमेनिटिज मैले लिएँ र फिनिस गरौँ। यो गरिसकेपछि यहाँ यसले फोन भेरिफिकेसन भन्नेछ। त्यसपछि मैले नेपाल चुज गरेँ, फोन नम्बर यो चुज गरेँ र यो कोड हामीले टाइप गर्नुपर्छ।
अब सबमिट, यो भेरिफाइड भइसकेछ, सबमिट गरौँ। अब यसले एउटा म्यासेज मोबाइलमा पठाउँछ, मेरो मोबाइलमा त्यो कोड आइसकेछ। यसले 4 डिजिटको अङ्क पठाउँछ। म्यासेज हेरेर हामीले यहाँ आएको छ। अब यसलाई यो तपाईँको मोबाइलको म्यासेज बक्समा आउँछ, मेरो यहाँ आइसकेको भएर मैले टाइप गरेँ र सबमिट। ल, अब हाम्रो एकाउन्ट यहाँ कम्प्लिट भएको छ। र अब हामीले गर्नुपर्ने भनेको यति गरिसकेपछि हाम्रो एकाउन्ट कम्प्लिट भएको छ। र अब भनेको हामीले के गर्ने, यहाँ भनेछ जस्तै यो हाम्रो ब्लगको नाम हो। त्यस्तै गरी यहाँ भनेको not verified भनिरहेछ। र यसको लागि हामीले के गर्ने, टेम्प्लेट चुज गर्ने, कस्तो खालको हामीले ब्लग राख्ने। जस्तै यहाँ भनेको ब्यानर छ, स्काई क्रेपर छ, रेक्टेङ्गल, जस्तो किसिमको पनि हामीले राख्न सकिन्छ। मैले एउटा यो लिएँ, अपडेट गरौँ। त्यसपछि गएर गेट कोड, अब यो कोडलाई हामीले हाम्रो ब्लगमा लगेर राख्नुपर्छ। यसलाई मैले ब्लगको कुनै एउटा पेजमा, कुनै पोस्टमा, जस्तै यो एउटा लेखेको छ, यसलाई ल हामीले यो कम्पोज मोडमा होइन कि HTML मोडमा गएर हामीलाई थाहा हुनुपर्छ कि कहाँ HTML सकिन्छ। त्यसपछि गएर हामीले त्यो HTML को बिचमा मैले यहाँ ल्याएर त्यो कोडलाई पेस्ट गरेँ र यता आउँ, यहाँ केही पनि देखिन्न र यहाँ हाम्रो कोड छ र यसलाई मैले अपडेट गरिदिन्छु। र अब यसले हाम्रो त्यो पाइसकेको छ कोड। र अब यहाँ गएर हामीले यसलाई अब यहाँ नट भेरिफाइडको ठाउँमा भेरिफाइड गरौँ। अब भेरिफाईमा गर्दा बित्तिकै यदि यो कोड हामीले क्याप्चा टाइप गरौँ र अब यदि हाम्रो यो ब्लगमा यसले दिएको कोड छैन भने यो भेरिफाई अनसक्सेस हुन्छ। तर हामीले कोड अघि राखिसकेका छौँ, क्लिक गरेर हामीले भेरिफाई गरौँ। अब यहाँ के भनौँ, website verified successfully, ads are now enable भनौँ। अब यसलाई हामीले क्लोज गरौँ र अब भनेको यदि हामीलाई यो रिफ्रेस गरेर हेरौँ, अब यहाँ हाम्रो एड देखाउन सुरु गरिरहेछ। अब यही तरिकाले हाम्रो एड आयो र यही तरिकाले हामीले हाम्रो ब्लगहरूमा हामीले जति पनि पोस्ट लेख्छौँ र त्यो पोस्टको हरेक पोस्टको तल हामीले यसरी यो जहाँ जहाँ हामीले यो विज्ञापनहरू देखाउने हो, यही विज्ञापनलाई हामीले कपी पेस्ट गरेर हामीले राख्यौँ भने र हाम्रो एकाउन्ट कहाँ देखाउँछ, यहाँ ब्यालेन्स छ, ब्यालेन्स देखाउँछ र यहाँ हाम्रो रेभेन्यू पोइन्ट यहाँ हाम्रो देखाउँछ, कति हाम्रो आम्दानी भयो भनेर हाम्रो यहाँ देखाउँछ। त्यस्तै गरी यो चिटिका भन्ने छ, यो पनि त्यस्तै हो, हामीले यसबाट पनि हामीले कोड लगाएर त्यसरी नै राख्ने हो। त्यस्तै गरी elix.com भन्ने छ, elix.com पनि हामीले त्यस्तै तरिकाले हामीले कोड लगाएर जहाँ हाम्रो वेबसाइट देखाउन पर्ने हो त्यहाँ गएर हामीले देखाउन सक्छौँ। जस्तै उदाहरणको लागि यो ब्लगहरू हेर्नुहोस्, यहाँ हाम्रो यो कोड देखाइरहेछ, त्यस्तै गरी यो आइरहेछ, यो यहाँ मैले कोड राखेको छु। यस्तै गरेर गरिसकेपछि हाम्रो हरेक एडहरू त्यसरी आउँछ र हाम्रो एकाउन्ट हामीले यहाँ क्रिएट गर्न सकिन्छ। जस्तै यहाँ गएर लगइन गरेँ, इमेल आइडी, अब हाम्रो पासवर्ड उसले इमेलमा पठाएको हुन्छ एडभर्टाइजरले, सरी इलिक्सले। यहाँ रजिस्ट्रेसन गर्ने बेलामा यस्तो हाम्रो पासवर्ड पठाएको हुन्छ र त्यो पासवर्डलाई हामीले कपी गरेर इलिक्समा लगइन गर्छौँ। यसरी हाम्रो यसले पनि यसरी यहाँ हाम्रो पैसा यसरी देखाइरहेछ। र यसबाट भनेको हाम्रो मिनिमम पे आउट गर्नको लागि $10 हाम्रो हुनुपर्छ। यस्तो तरिकाले हामीले यदि गुगल एडसेन्सको हामीले विकल्पको रूपमा यदि नेपाली भाषाको वेबसाइट तपाईँहरूले बनाउँदै हुनुहुन्छ भने यसरी हामीले इन्कम गर्न सकिन्छ। र यसको साथै तपाईँको जति पेज भिजिटर बढ्दै गयो त्यति तपाईँको आम्दानी पनि बढ्दै जान्छ। र यो भिडियो राम्रो लागेमा तपाईँले सब्सक्राइब गर्नुहोला र यस्तो भिडियो हाम्रो आगामी दिनहरूमा पनि हामीले पोस्ट गर्नेछौँ। र आफ्नो फेसबुक मार्फत यो भिडियो यदि सेयर गरिदिनु भए हामी आभारी हुने थियौँ। धन्यवाद।